हाम्रो आमा चाहिँ बिन्दास तरिकाले चाहिँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, झर्लै सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र केही टाइमपछि, धेरै समयपछि चाहिँ म भ्लग स्टार्ट गर्दैछु। र अबको भ्लग भनेको चाहिँ रेगुलर हुनेवाला छ, डेली भ्लग आउनेवाला छ। र हामी चाहिँ अहिले गाडीमा छौँ। हामी कहाँ जाँदैछौँ भन्ने कुरो पनि तपाईँको सुरुको त्यो टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। र विशेष गरी हामी चाहिँ आज धेरै समयपछि, लगभग 28-30 महिनापछि चाहिँ हामी चाहिँ फेरि भेटघाट हुँदैछौँ। र अब त्यो माहौल कस्तो हुनेवाला छ भन्ने कुरो सो तपाईँहरूले हेर्दै गर्नुहोला। र अहिले हामी चाहिँ बुटवलदेखि हिँडिसकेका छौँ र मेरो पछाडि हुनुहुन्छ मेरो आमा, मेरो पछाडि छ मेरो कान्छा भाइ र हाम्रो मेरो साइडमा हुनुहुन्छ हाम्रो ढिटाल दाइ भएर चाहिँ हामी भैरहवा जाँदैछौँ। भैरहवादेखि चाहिँ हामी 11 बजेको फ्लाइट हो, 11 बजेको फ्लाइट हो र हामी 11 बजे चाहिँ भैरहवादेखि उडान भर्नेछौँ। र हामी 28 मिनटको हवाईमा चाहिँ हामी चाहिँ 28-30 मिनटमा चाहिँ हामी काठमाडौँ अवतरण गर्नेछौँ। र त्यसपछि हाम्रो के हुनेछ, हामी चाहिँ कुन तरिकाबाट जाँदैछौँ भन्ने कुरो सो भिडियोमा हेर्दै गर्नुहोस्, इन्जोय गर्नुहोस्। र अब चाहिँ बाँकी हामी चाहिँ भेट्छौँ कहाँ, एकैचोटि एयरपोर्टमा भेटौँ है त। बाई। सो गाइज, हामी चाहिँ एयरपोर्ट चाहिँ आइसक्यौँ होइन, तर चाहिँ हाम्रो फ्लाइट चाहिँ 1 घन्टा लेट परेको छ। र हामी त्यो समयमा के गर्छौँ त? मेरो आमा उता टोलाएर बस्नु भएको छ। ठिक छ नि आमा? ठिक छ? ए ल, आमाको पनि ठिक छ अरे, हामी दुई भाइको पनि एकदम ठिक छ। अब 1 घन्टापछि फेरि हामी बाहिर गएर भेटौँला। अब के गर्नु त, अब बस्ने, बस्नु, बसेको बसी छ, के गर्नु। ल, हामी चाहिँ फाइनल्ली बोर्डिङ पास भएर पनि भित्र चाहिँ बसिरहेका छौँ र हामी चाहिँ अहिले तिनजना नै छौँ। अब 1 घन्टा लेट भनेको, अब कति टाइम भयो, 1 घन्टा भनेको ठ्याक्कै थाहा छैन, केही छैन। अब जति लेट भए पनि हामी चाहिँ जसरी भए पनि काठमाडौँ पुग्छौँ। र आमालाई चाहिँ टोइलेट लगेको स्वाटै केटाको टोइलेटभित्र स्वाटै मान्छे पछाडितिर हेर्नु भने त
केटाकोमा, छोराको पछाडि पछाडि।
मैले टोइलेट होइन हौ, मैले त्यहाँ महिला टोइलेटमा लगेको थिएँ कि मान्छेले हिँड्नु।
म त पाखै हेर्न गएको भने थिएँ।
कहाँ हेर्नु नि, तिमी देखेको त शौचालय यता पुरुष देखेको छ। अनि ठिकै छैन, त्यो चाहिँ नयाँ नयाँ एक्सपिरियन्स हुन्छ। अहिले आमाको चाहिँ प्लेनमा कस्तो रियाक्सन हुन्छ त्यो पनि हेर्दै गइजाम्ला। नवाक्नु होला नि फेरि, वाक्न वाक्नुहुन्न नि?
केही छैन, प्लास्टिक दिन्छु म मामालाई।
छ?
छैन।
ए, मलाई तिमी दिने त। केही छैन, केही छैन, त्यो अलि हेर्दै गरौँ ल। प्लास्टिक हेर्न। ल, ल, ठिक छ, अब हामी चाहिँ प्लेन आएपछि भेट्छौँ है त। ठिक छ।
भएर पनि हामी हिँडिसकेका छौँ। अब चाहिँ हामी ब्याक टु गाडीमा, त्यसपछि हामी भेट्नेछौँ बाहिर। हामी चाहिँ काठमाडौँ चाहिँ ल्यान्डिङ भएर
ट्याक्सीमा जान लाग्यो हजुर।
एयरपोर्टबाट चाहिँ हामी होटेलतर्फ लाग्दैछौँ र होटल लाग्ने क्रममा चाहिँ हाम्रो दाइ झापाली दाइ, हजुरको शुभ नाम?
मेरो सञ्जय यादव।
सञ्जय यादव। ल, सञ्जय यादव दाइसँग चाहिँ रमाइलो गर्दै हामी बस पार्कसम्म पुग्नेवाला छौँ र बस पार्क गइसकेपछि चाहिँ हामी होटलमा एकछिन फ्रेस फ्रेस भएर फेरि हामी चाहिँ एयरपोर्ट आउनुपर्ने हुन्छ। र हामी चाहिँ अब काठमाडौँको चाहिँ दिउँसो चाहिँ एकदम धेरै गर्मी रहेछ, साँझ चाहिँ सायद जाडो नै होला। अहिले चाहिँ हामी चाहिँ होटेल गएर चाहिँ अब फ्रेस फ्रेस भएर चाहिँ फेरि भेट्नेछौँ। र बाटोको जामले गर्दा चाहिँ यसरी रोकिनु परेको छ कि यसरी रोकिनु परेको छ, जामै जाम जामै जाम, कति ठाउँ जाम हुने रहेछ, सो हेर्दै गर्नुहोस्। यहाँको अवस्था यस्तो छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। भिड यस्तो भिड छ नि, तर केही छैन, हामी चाहिँ बस्छौँ। हामी चाहिँ फुल लिएर स्वागतको लागि तयारी अवस्थामा छौँ, तर आँखै पातिसक्यो, हेर्दा हेर्दा आँखै दुख्न लागिसक्यो। खै त मान्छे त झर्दैन त हौ। हामी चाहिँ तिनजना, तर मान्छे चाहिँ अझैसम्म देखिन्न त यार, आँखै पिरो हुन लागिसक्यो।
Welcome Nepal.
गाह्रो छ है एयरपोर्टमा, गाह्रो छ, आउन पनि गाह्रो, जान पनि गाह्रो।
कस्तो लाग्यो? ड्राइभर भेट्यो अब।